हर्क साम्पाङले बालेन शाहलाई अयोग्य र असक्षम व्यक्ति भनेर आज भनेका छन् र हर्क साम्पाङले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अथवा प्रतिनिधि सभामा बोल्दै हर्क साम्पाङले भने कि बालेन शाह अयोग्य र असक्षम व्यक्ति हुन् र उनी अहिले जनताको हित र अधिकारमा लडिरहेका छैनन् र हिँडिरहेका छैनन् र देशमा भलाइ र जनताको भलाइ गर्ने काममा हिँडिरहेका छैनन्। उनी अहिलेकै नेपालकै सबैभन्दा अयोग्य प्रधानमन्त्री र असक्षम प्रधानमन्त्री भनेर म चिन्दछु भनेर हर्क साम्पाङले भनेका छन्। श्रम संस्कृति पार्टीका सभापति तथा वर्तमान सांसद हर्क साम्पाङले बालेन शाहमाथि गम्भीर आरोप लाउँदै भनेका छन्, बालेन शाह अयोग्य व्यक्ति हुन् र असक्षम व्यक्ति हुन् र अयोग्य र असक्षम प्रधानमन्त्रीले देशको हित र जनताको भलाइ हुने काम गर्न सक्दैन। अहिले त्यसको परिणामस्वरूप हामीले हेर्न र देख्न सक्छौँ कि दुखी गरिब जनताले बनाएको अथवा भूमिहीन जनताले अथवा धेरै गरिब जनता जुन सरकारी जग्गामा बसिरहेका छन्, भूमिहीन जनताहरूले दुख खाइ नखाई दुःख गरेर घरहरू बनाइरहेका छन्, उनीहरूको घर भत्काउनतर्फ बालेन सरकार अग्रसर बनिरहेको छ र बालेन सरकारले अहिलेका दुखी गरिब जनतालाई धेरै नै दुःख र तकलिफ दिएको छ। त्यस कारणले गर्दाखेरि यो सरकार गरिब दुखीको आवाज नसुन्ने, गरिब दुखीलाई दुःख दिने र धनी र उच्च वर्गलाई अझै समर्थन गर्ने, त्यस कारणले गर्दाखेरि बालेन सरकार असक्षम र अयोग्य सरकार हुन् र जनताको हितमा काम नगर्न सक्ने सरकार हुन् र जनताको भलाइ गर्न नसक्ने असक्षम सरकार हुन् र बालेन सरकार प्रधानमन्त्री असक्षम प्रधानमन्त्री हुन् भनेर आज हर्क साम्पाङले गम्भीर आरोप आज बालेन शाहमाथि र बालेन सरकारमाथि लगाएका छन्। र हर्क साम्पाङले भने राम्रो प्रधानमन्त्री र सक्षम र दक्ष र योग्य प्रधानमन्त्री र सधैँ जनताको हित अधिकारमा काम गर्छ र सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर घर जमिन जग्गा दिने काम गर्छ। तर यो सरकारले त उचित व्यवस्थापन नगरिकनै सुकुम्बासीहरूलाई हटाइरहेको छ र भूमिहीनलाई भूमि नदिइकनै उनीहरूको घरबार भत्काइरहेको छ र आतङ्क बनाइरहेको छ, झन् दुःख तकलिफ दिइरहेको छ र घरबार बिन बनाइरहेको छ र खाना लाउन अभावमा भएका गरिब जनताहरूलाई अहिले बालेन शाहले धेरै दुःख र तकलिफ दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो सरकार असफल भइसक्यो र यो सरकारको प्रधानमन्त्री बालेन शाहले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर हर्क साम्पाङले आज भनेका छन्। र यो सँगै हर्क साम्पाङले आजसम्म हर्क साम्पाङले 16 पटक प्रधानमन्त्री बालेन शाहको राजीनामा दिने भनेर दिनु भनेर बोलिसकेका छन् र राजीनामा 16 पटक माग पनि हर्क साम्पाङले बालेन शाहको गरिसकेको अवस्था छ। र बालेन सरकार दुःख गरिबको सरकार होइन, बालेन सरकार देश र जनताको सरकार होइन। यो सरकार भनेको घमण्ड र अहङ्कारले भरिएको सरकार हो र अहिले नेपाली जनता समक्ष बोल्दैन, सुन्दैन, नेपाली जनताको दुःख र पीडाहरू सुन्दैन र नेपाली जनताको आवाज पनि सुन्दैन र उसले जे आयो त्यही गर्दै हिँडिरहेको छ भनेर हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई गम्भीर आरोप लगाएका छन्। र त्यस कारणले गर्दाखेरि अहिलेका प्रधानमन्त्री जनताको हितमा काम गर्दैन, त्यसकारण असक्षम र अयोग्य प्रधानमन्त्री हुन् भनेर मैले भनेको हो भनेर हर्क साम्पाङले आज भनेका छन् कि साँच्चीकै प्रधानमन्त्री बालेन शाहले बिना योजना, बिना भविष्य अथवा बिना जनताको हक र अधिकार र जनतालाई दुःख दिने कामहरू गरिरहेकै हुन् त? उनले सोच विचार नगरिकन जनताको घरहरू भत्काउने अथवा उचित व्यवस्थापन नगरिकन जनता घरहरू भत्काउने र दुःख दिने अथवा नेपालमा विभिन्न किसिमका समस्या खडा गर्ने के बालेन सरकारले यस्तो गतिविधि गर्न खोजेका हुन् त? के हर्क साम्पाङको आरोप सही हो त भन्ने कुराहरू त बालेन सरकार पक्षको टिमले नै भन्नेछ अथवा बालेन सरकारकै व्यक्तिहरूले भन्नेछन्। तर हर्क साम्पाङले यो सरकारलाई बारम्बार गम्भीर आरोपहरू र आरोप प्रत्यारोपहरू लगाइरहेका छन् र बालेन सरकार असक्षम भइसक्यो र त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका उच्छृङ्खल कामहरू गरिरहेका छन् भनेर हर्क साम्पाङले भनेका छन्।